नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग त्रिभुवन विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा देखिएको विवाद लगायत विषयमा संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076मा टिपाउन सक्नुहुनेछ। आजका हाम्रा अतिथि प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय सधैँ राजनीतिक दलको भर्ती केन्द्र भयो, यो विथितिलाई अन्त्य गर्न नसकिने हो?
अब नसकिने होइन, नगरेको हो। किनभने हाम्रो राजनीतिज्ञहरूको अहिलेसम्मको दीक्षा के हो भने पेसाकर्मी बन्न नदिने, दलकर्मी बनाउने भनेर भन्ने उहाँहरूको दीक्षा हो। त्यसो भनेको के हो भनेर भनेदेखि शिक्षकले शिक्षाकै बारेमा दिनभरि संवाद गर्ने चलन चल्ती बनेन, कृषकले कृषककै बारेमा दिनभरि संवाद गर्ने कुराकानी बनेन, प्राध्यापकले प्राध्यापनकै बारेमा दिनभरि कुराकानी गर्ने परिवेश बनेन। त्यो बन्न नदिनुमा राजनीतिज्ञहरूले गरेको अपराध कर्म हो। त्यो अपराध कर्मलाई अब बदल्नलाई उहाँहरूको सोच आयो भने सकिन्छ। सोच आउने भने के हो भने अब हामी भातृ सङ्गठनहरू बनाउन्नौँ, हामी अब चाहिँ एउटा आधार बनाउँछौँ, त्यही आधारमा ठुल्ठुलो मान्छेहरू जान्छन् भन्ने किसिमको चिन्तन आयो भने तुरुन्तै सकिन्छ। उहाँहरूलाई पनि अहिले त्यही रमाइलो भयो। र हाम्रा साथीहरू जो चाहिँ प्राज्ञिक दुनियाँमा हुनुहुन्छ उहाँहरूले पनि हामीले अति गरेछौँ, किनभने हामी प्राज्ञिक भएपछि त विषयवस्तुमा कुराकानी गर्नुपर्ने, कहाँ पैसा खानु छ विश्वविद्यालयको, कुरा गर्नु छ राजनीतिक दलको। अब उनको दलकै कुरा गर्ने भए अर्को तरिका सोचौँ। अर्को तरिका कस्तो हुन सक्ला भनेर भनेदेखि यदि उहाँहरूले अब हामी चाहिँ एउटा दलमा छौँ, जस्तो उसको भनौँ न भारतको जेएनयुको एकचोटि विचार गरौँ, त्यहाँ पढ्ने मान्छे मार्क्सवादी ओरिएन्टेसन भएकै हुन्छन्, उनको झुकाव त्यसै गरी बनाएको हुन्छ।
हजुर,
अमेरिकाको बर्कलेमा हेर्नुभयो भनेदेखि चाहिँ त्यो जनजातिवादी नै बनाइरहेको हुन्छन्। अब हामी पनि त्यसो गर्ने हो भनेदेखि हामी पनि एउटा धर्म बनाउँ त भन्ने बाटो भयो भने पनि हुन्छ। दुईटा बाटो भने मैले।
जस्तै यो त्रिभुवन विश्वविद्यालयमा जुन डिन नियुक्ति र क्याम्पस प्रमुख नियुक्ति प्रक्रियामा देखिएको विवाद खासमा यो के हो?
दलको भागभन्डा नमिल्या हो, किनभने अहिलेसम्म उहाँहरूको चिन्तन कसरी बन्यो भनेदेखि कसरी हामीले त्यो मेरिटोक्रेसी भन्ने चाहिँ भनेर पनि बेइमानी कहाँ गर्दा रहेछौँ भनेर भन्ने कुराको उदाङ्ग भयो अहिले। त्यो बेला मेरिटोक्रेसी हुँदाखेरि चाहिँ के भयो, छान्ने जतिखेर छानियो त्यतिखेर चाहिँ सरकार कसको थियो भनेपछि काङ्ग्रेस र माओवादी। त्यसैले उनीहरूले के गर्यो भनेर भनेदेखि चाहिँ एमालेहरूले के बुझे भनेर भने ए यो त हामीलाई दिँदैन, अब हुँदैन भनेर भने एमालेहरूले आफ्नो दरखास्त कमैले हाले, कमैले हालेपछि छानिने चान्स पनि कम भयो। पार्टी जुन थियो तिनीहरूको अधिकार हुनसक्छ भनेर भन्ने, किनभने मलाई के थाहा छ भने साथीहरूले दरखास्त हालिसकेपछि दलको इसारा खोज्नु भएको म जान्दछु। त्यसो भनेपछि त उहाँहरूले त्यो दलको इसारा खोज्ने भयो हुनाले दुईटा दल थिए, कुरो मिलेन, किनभने एमाले चाहिँ सत्तामा थिएन, त्यो प्रतिपक्षमा थियो। अहिले एमाले सत्तामा आयो, अब एमाले भाग खोज्यो, नमिलेको कुरो पनि त्यति हो।
यो विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्ति गर्दा खुला प्रतिस्पर्धाको व्यवस्था जुन यो कार्यान्वयन चाहिँ किन हुन सकेन?
मूलत राजनीतिज्ञहरूले आफ्नो उनले जो जानेको धर्म त भन्दैन म कुधर्म भनेर भनौँ, किनभने आफ्नै मान्छे मात्रै चाहिन्छ, गतिलो मान्छे चाहिन्छ भनेर भन्ने सोच उहाँहरूले कहिले पनि बुझ्नु भएन। मलाई लाग्छ त्यसको परिणति मात्रै हो। र अहिले नेतृत्वले चुकेको ठाउँ पनि कहाँनिर हो भनेर भनेदेखि हाम्रा भिसी, रजिस्ट्रार, रेक्टर तिनटैले स्वायत्त संस्था भन्ने, अब अनि त्यसपछि गर्दैन, अब यी भर्ना गर्नको निम्ति कहाँ कहाँ जाने भनेर भने नेता नेताको घरमा जुन धाउने उहाँहरूले कुकर्म गर्नुभयो, त्यो कुकर्मको असर पनि हामीले भोग्नु पऱ्यो। किनभने त्यसो भएपछि त उनले त इसारा पाए नि त, अब यिनीहरू निर्णायक काम गर्दैनन्, यिनीहरूले जे भन्यो त्यही मान्छन् भनेर भनेपछि अब एमाले पनि कसिए भएको त्यति हो।
यो यस प्रकारको क्रियाकलाप गतिविधिले चाहिँ त्रिवी अघि बढ्ने हो भने त्रिभुवन विश्वविद्यालयको भविष्य कस्तो हुन्छ, कस्तो देख्नु भएको छ तपाईँले?
दुई तिनवटा बाटोहरूबाट खोज्नुपर्छ सकारात्मक बाटो। एउटा बाटो के हो भने यदि उहाँहरूलाई दलकै इसारा रमाइलो लाग्छ भनेर भनेदेखि एउटा काम गरौँ न त, राजनीतिज्ञहरूले जसरी अहिले भाग लाउनु भएको छ नि, फलानु डिन कार्यालय फलानु पार्टीको, फलानु क्याम्पस फलानु पार्टीको भनेर जसरी भाग लगाइरहनु भएको छ, उहाँहरूकै सद्बुद्धिलाई, मैले त्यो नकारात्मक भाषामा सद्बुद्धि भने, उहाँहरूकै सद्बुद्धिलाई उपयोग गरेर के गर्ने भनेर ल एउटा क्याम्पस छ नि अथवा एउटा डिन कार्यालय चाहिँ पुरा माओवादीको मात्रै, एउटा एमालेको मात्रै, एउटा काङ्ग्रेसको मात्रै, एउटा कुनै पार्टीको अमुक पार्टीको मात्रै, यो किसिमको हिसाबबाट लिएर जाउँ र अनि प्रतियोगिता हुन्छ नि, को भन्दा को कम। मलाई लाग्छ एउटा त्यो डिजाइन हुन्छ, जस्तो मैले बर्कले डिजाइन भने, जेएनयु डिजाइन भने, त्यो एउटा किसिमको बाटो छ नि, त्यो बाटोबाट जान सकिन्छ। दोस्रो बाटो जान सकिने के हो भन्नु भनेदेखि राजनीतिज्ञहरूले जे जे भनेका छन्, फलाको लगाएका छन्, अनि हावादारी गफ लगाएका छन् भन्छु म। हावादारी गफ किन भने शिक्षा जनमुखी हुनुपर्छ, जनवादी हुनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, अथवा चाहिँ नि यो उच्च शिक्षा चाहिँ देशको आवश्यकतासँग पुरा सबै बुझ्यौँ। त्यसो भएदेखि ती सबै राजनीतिक दलका मान्छेहरू र तिनका शिक्षाका मान्छेहरू चाहिँ जोडेर त्यो भने क्या हो त, ल साझा बिन्दु के हो, फरक बिन्दु के हो भनेर भनेर चाहिँ खोज्न सक्यौँ भने त्यो साझा बिन्दु कार्यान्वयन गर्नुपर्छ, फरक बिन्दु परीक्षण गर्नुपर्छ भन्न सक्यौँ भने दोस्रो सम्भावना हुन्छ। तेस्रो सम्भावना चाहिँ के हो भनेर भनेदेखि हाम्रा शिक्षक साथीहरू, प्राध्यापक साथीहरू जो हुनुहुन्छ उहाँहरू अब हामी घोडे प्राज्ञ भयौँ। घोडे प्राज्ञ भनेको दलको घोडा चढेर आफू चाहिँ ठाउँमा पुग्ने किसिमको हिसाब भयौँ। अब घोडे प्राज्ञबाट साँच्चै प्राज्ञ हुने किसिमको हिसाब चाहिँ हामी गरौँ है। त्यो भनेको के हो भनेर भनेदेखि अब हामी दलमा भोट त हाल्छौँ, त्यो त हाम्रो आफ्नो रहर हो, आफ्नो तागत पनि हो र आफ्नो क्षमता पनि हो वा गर्नुपर्ने काम पनि हो। तर हामी दलको घोडा नबनेर के गर्छौँ भने प्राज्ञिक हिसाबबाट अगाडि आउँछौँ भनेर भनेर चाहिँ यो ढङ्गले गयो भने तेस्रो बाटो हो। चौथो बाटो के हो भने राजनीतिज्ञहरूले अहिले दलको भातृ सङ्गठनहरू बनाएका छन्। प्राध्यापक सङ्घ भन्यो भनेदेखि चाहिँ कसको सङ्गठन अथवा सङ्गठन भन्यो भने कसको, अथवा चाहिँ मञ्च भन्यो भने कसको, यो ढङ्गले दलै पछि राजनीतिक दलका भातृ सङ्गठनहरू बनाएका छन्। त्यो स्कुलमा पनि त्यही हो, विश्वविद्यालयमा पनि त्यही हो, कर्मचारीमा पनि त्यही हो, हुँदाहुँदै पत्रकारमा पनि त्यही हो। यो किसिमको स्थिति चाहिँ हामी कहाँ पर्यो, यो राजनीतिज्ञहरूले अपराध गरे। त्यसो भएपछि उहाँहरूलाई के भन्नु पर्यो भने अब तपाईँहरूले गरेको भातृ सङ्घ सङ्गठन बनाउने जुन तरिका हो त्यो चाहिँ ठाडै बन्द गर्नुहोस् भनेर, बन्द गर्छौँ भनेर उहाँहरूले भन्नु भन्न सकिन्छ। यति तिन चारवटा बाटाहरू छन्।
जस्तै यो भ्रातृ सङ्गठनकै कुरा गरिरहँदाखेरि अब डिन र क्याम्पस प्रमुख नियुक्तिमा अहिले त्यही देखिएको छ, भ्रातृ सङ्गठनहरूले हस्तक्षेप गरिरहेको छ। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब त्यसैले भातृ सङ्गठनहरूलाई चाहिँ के भन्नुपर्ने भयो भने एउटा उपाय छ, जस्तो चाइनिजहरूको उपाय छ। चाइनिजहरूको उपाय के रहेछ भनेर भन्दाखेरि तिमी यो दलको हो, कम्युनिस्ट पार्टीको हो भनेर भनेपछि कम्युनिस्ट पार्टीले खोजेका कुराहरू कार्यान्वयन गरेकै हुनुपर्छ, त्यो तिम्रो काम हो, किनभने तिमी यो पार्टीको मान्छे हो नि त। यो किसिमको हिसाबले राजनीतिज्ञहरूले भनिदियो भने सम्भावना फेरि अर्को सम्भावना निस्किन्छ। जस्तो उदाहरणको लागि भनौँ न, नेपाली काङ्ग्रेसका शिक्षकहरू जो होला, प्राध्यापक सङ्घका साथीहरू जो हुनुहोला, प्रजातान्त्रिक प्राध्यापक सङ्घ भनेर भनेर अथवा चाहिँ यो प्रगतिशील प्राध्यापक सङ्घ भनेर भनेर, प्रजातान्त्रिक प्राध्यापक सङ्घ भनेर भनेपछि त त्यो काङ्ग्रेसको रहेछ भनेर थाहा भइहाल्छ, प्रगतिशील प्राध्यापक सङ्घ भनेपछि त्यो कम्युनिस्टको भन्ने थाहा भइहाल्छ। त्यसो भए काङ्ग्रेसले भनेको कुराकानी के हो त, त्यसपछि कम्युनिस्टले भनेको कुराकानी के हो त, तिनले भनेका कुराहरू कसरी कार्यान्वयन गर्ने भनेर संवाद गरे हुन्छ। जस्तो उदाहरणको लागि भनौँ न, उच्च शिक्षा उत्पादनसँग जोडिएन, हाम्रो देशबाट बाहिर मान्छे पठाए, त्यो भन्ने किसिमको कुराकानी हो भने स्पष्ट रूपमा के भन्नु पर्यो भने ल बाहिर जाने मान्छेलाई भित्र ल्याउने तरिका के हो, त्यसपछि गएर हाम्रा विद्यार्थी घटे, त्यसो भए अन्तर्राष्ट्रिय जगतका विद्यार्थीलाई हामीले भित्र्याउने कसरी हो, वा हाम्रै विद्यार्थी अन्तर्राष्ट्रिय जगतमा छन् भने हामीले नै हाम्रा विश्वविद्यालयले कसरी पढाउने हो, यो बारेमा कुराकानी गरेर अनि बाटो निकाल्यो भने त्यसले अर्को मोड दिन सक्छ। त्यो तरिका पनि छ, चाइनिजहरूको तरिका त्यही हो। एकचोटि विचार गर्नुभयो भने उनीहरूले चाहिँ आफ्नो आदर्शलाई मरे छोडेका छन्, मार्क्सवाद पढाउन छोड्दैनन्, माओले गरेका योगदान भन्न छोड्दैनन्, तेङ सियाओपिङले के गरे त्यो पनि भन्न छोड्दैनन्, सिजिपिङको के उद्देश्य छ त्यो पनि भन्न छोड्दैनन्।
अब यो ढङ्गले जान सक्ने अर्को सम्भावना छ। मलाई लाग्छ कुनै बाटो चाहिँ हामी पहिलाउनुपर्छ, त्यो नेतृत्वसँग भर पर्ने कुरा हो।
यो मेरिटोक्रेसी सिद्धान्तलाई अवलम्बन गर्दा चाहिँ के कस्ता चुनौतीहरू आउन सक्छन्? अब त्रिवीले चाहिँ अब त्यो चुनौतीलाई कसरी सम्बोधन गर्न सक्छ?
हामी नाता र नेतामा बाँसिएका र त्यसपछि गर्दा भेग र अनि त्यसपछि जातमा बाँधिएका मान्छेहरू हौँ। मैले 3-4वटा शब्द भने। नातामा बाँधिएको मान्छेको समस्या के हुँदो रहेछ भनेदेखि मेरो नाताको मान्छे लौ न भनेर भन्दो रहेछ। नेतामा बाँधिएको मान्छेले मेरो दलका मान्छेहरू लौ न भनेर भनेर भन्दो रहेछ, यिनलाई चाहिँ हेरिदेऊ भनेर भनेर भन्दो रहेछ। त्यसपछि चाहिँ भेगमा बाँधिएको मान्छे भने चाहिँ ल म यो कालीकोटको मान्छे हो अथवा यो सप्तरीको मान्छे हो अथवा चाहिँ यो चाहिँ के अरे उसको मान्छे हो भनेर भने यसरी भेगमा कुराकानी गर्दा रहेछौँ, जातमा पनि कुराकानी गर्दा रहेछौँ। भने हाम्रा कुरा गर्ने जुन शैली छ आफन्त खोज्ने, त्यो के भन्छ डोरबहादुर विष्टको भाषामा त्यो आफ्नो मान्छे खोज्ने जुन संस्कृति हो, त्यसले चाहिँ यो मेरिटोक्रेसी भन्ने कुरालाई मार्दो रहेछ। मेरिटोक्रेसीले के गर्दो रहेछ भनेर भने मेरो क्षमता मेरो मान्छे हो भनेर भन्ने भएपछि पनि उसले चाहिँ के गर्छ भने होइन त्यो क्षमता छ भने आऊ नत्र भए नआऊ भन्न सक्ने हिम्मत जुन दिन हुन्छ मेरिटोक्रेसी चल्छ। नत्र हाम्रोमा चाहिँ जुन छ नि अहिले स्युडो मेरिटोक्रेसी भन्छ नि, झुट्टै मुट्टै, हाम्रो त झुट्टै मुट्टै मेरिटोक्रेसी भयो भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भए त्रिवीमा चाहिँ यो मेरिटोक्रेसीको जुन व्यवस्था कार्यान्वयनमा आउनै नसक्ने हो? अब
आउनै नसक्ने त होइन, ल्याउने कसरी भनेर भन्ने मात्रै हो। किनभने म असाध्यै आशावादी मान्छे हो। मैले के बुझ्छु भनेर भनेदेखि अहिले जुन ढङ्गले गरेका छौँ उहाँहरूलाई अब के भनिदियो भने सम्भव छ भनेदेखि जस्तो मेरिटोक्रेसी छान्नु पर्दा पश्चिमाहरूको एउटा अभ्यास छ, त्यो अभ्यास के हो भने मैले कसैलाई यो मेरिटियस मान्छे छ भनेर भने चाहिँ सिफारिस गरेँ भने त्यो मान्छे रद्दी रहेछ भनेर भने मैले सजाय पाउँछु, अब मेरो त्यो कलम नै चल्दैन भनेपछि त त्यो ढङ्गले हामीले चाहिँ जान सक्यौँ भने सिफारिस गर्ने मान्छेलाई समेत नै सजाय हुने क्या, त्यो ढङ्गबाट जान सक्यौँ भने सम्भव छ।
तर जुन खालको अहिले विवाद देखिएको छ, यो डिन नियुक्ति, क्याम्पस प्रमुख नियुक्तिमा देखिएको विवाद अनि तीमा चाहिँ दलका भ्रातृ सङ्गठनहरूको हस्तक्षेप, यो जुन अवस्थामा त त्यो मेरिटोक्रेसी त अब कार्यान्वयनमा आउन सक्ने सम्भावना त न्यून छ नि, त्यसमा त सम्भव छ त? तपाईँलाई कस्तो के लाग्छ?
अर्को उपाय सोच्नुपर्छ, मलाई लाग्छ अर्को उपाय सोच्नुपर्छ। अहिले राजनीतिज्ञहरूलाई म चाहिँ बारम्बार के भनिरहेको छु भने यहाँहरूले अपराध गर्नुभयो, विद्यार्थीहरूले के कुराकानी गर्न थाल्यो भने फलानु क्याम्पससिप चाहिन्छ हामीलाई, फलानु डिन चाहिन्छ हामीलाई भने यो उनको व्यवसाय हो र उनीहरू ठाठाडै भन्नु पऱ्यो, ए बाबा तिमीहरूको व्यवसाय होइन नि, तिमीहरूको व्यवसाय भनेर भनेको त म कसरी पढ्न अब्बल बन्न सक्छु, म कसरी गरी खाने बन्न सक्छु, म कसरी अन्तर्राष्ट्रिय जगतको बन्न सक्छु, म कसरी प्रविधिमा खर्राट हुन सक्छु, त्यसको निम्ति मलाई के चाहिन्छ भनेर भन्ने किसिमको चिन्तन पो उनको चिन्तन हुनुपर्ने त। त्यतातिर उनीहरू लगे। मलाई लाग्छ राजनीतिज्ञले उनीहरूलाई उनीहरूको दीक्षा फेरिदिनु पर्ने एउटा बाटो हो। दोस्रो, उनीहरू किन त्यसो गर्दा रहेछन् भनेर भन्यो भनेदेखि उनीहरूले चाहिँ एउटा त तर्साएर पैसा पाउने किसिमको संस्कृति हाम्रोमा यहाँ चाहिँ यति बलियो भएर गयो। कुनै बेला पञ्चायतका मण्डलहरूको भनेर भनेर भन्ने थियो, पछि माओवादीहरूको भनेर भन्ने भयो, हुँदाहुँदै एमालेवादीको, चन्दवादीको अथवा चाहिँ काङ्ग्रेसवादीको सबैको बुद्धि एकै ठाउँमा गएर खस्यो। त्यो तर्साएपछि के भने छिटो छिटो पैसा कमाउनु पाइँदो रहेछ। त्यो छिटो पैसा कमाउने किसिमको हिसाबमा हाम्रा विद्यार्थीहरू दीक्षित भए। त्यो अर्को समस्या हामीले चाहिँ भोग्नुपर्ने परिस्थितिमा पुग्यौँ। त्यसको निम्ति बाटो के त भनेर भन्दाखेरि तिनले गरी खाने बनाइदिने हो। त्यसपछि अहिले चाहिँ राजनीतिक दलहरूले आफ्ना भातृ सङ्गठनलाई त्यो काम गरे हुन्छ नि, जस्तो माओवादीले प्रोडक्सन ब्रिगेड बनाउने भनेर प्रचण्डले कुनै बेला हेटौडामा भन्नुभएको थियो, माओवादी केटाकेटी सबै प्रडक्सन ब्रिगेडमा लागे के हुन्छ? चन्द्रजीले चाहिँ त्यो किसिमको अभ्यास ठाउँ ठाउँमा गरिरहेको देखाएको छु मैले, तर अरू कति बलियो सफल भएको छ त्यो अर्को कुराकानी होला। त्यो गऱ्यो भने के हुन्छ? त्यस्तै नेपाली काङ्ग्रेसले चाहिँ नेवी सङ्घका केटाकेटीहरूलाई ल तिमीहरूले गरिखानुपर्छ भनेर भन्दा चाहिँ भन्ने अभ्यास गरे के हुन्छ? त्यस्तै एमालेका साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो हामी यतातिर जाँदैछौँ भनेर भनेर भन्दै हुनुहुन्थ्यो, उहाँहरूले त्यो अभ्यास गरे के हुन्छ? त्यति गर्ने बित्तिकै तुरुन्तै के हुन्छ भने विद्यार्थीहरू चाहिँ त्यो गरिखानेमा जान्छन्, यी कुराहरू नै हराउँछन्।
यो शिक्षामा देखिएको दलीयकरण चाहिँ हटाउन सकिन्छ कि सकिँदैन? यसलाई कसरी हटाउने?
सकिन्छ, सकिन्छ, नसकिने त कुरै होइन। के भन्दा इच्छा शक्ति हुने हो भने नसकिने भन्ने प्रश्नै होइन। तर साँचो कहाँ बसेछ भनेर भनेदेखि राजनीतिक नेतृत्वमा बस्छ।
उदाहरण दिन्छु म, नेभी सङ्घले केही किसिमको कुराकानी गर्यो भनेदेखि त्यो नेभी सङ्घले गरेको बदमासी त नेपाली काङ्ग्रेसले बोक्नु पऱ्यो नि, र बोक्दो रहेनछ। अब यहाँहरूले याद गरिसक्नुभयो, त्रिभुवन विश्वविद्यालयमा जुन अप्ठ्यारो आइलाग्यो त्यो बेलामा गृहमन्त्रीले जुन किसिमको ढङ्गले काम गर्नुभयो, उहाँले आफ्नो विद्यार्थीलाई गाली गर्न सक्नु भएन नि त। त्यही ढङ्ग एमालेसँग पनि रहेछ, त्यही ढङ्ग माओवादीसँग पनि रहेछ, त्यही ढङ्ग चन्दवादीसँग पनि रहेछ। भने हाम्रा राजनीतिज्ञहरूले तिनलाई चाहिँ के गरे भने हतियार बनाएका रहे। जुन दिन विद्यार्थीले हामी हतियार बनाएर रहेछौँ, हामी चाहिँ साँच्चै राजनीतिक अभ्यास सिकेको रहेनछौँ। अब उनलाई राजनीतिक अभ्यास सिकाइदिए हुन्छ नि त। राजनीतिमा कसरी हामी अभ्यास गर्ने होला, विचारहरू कसरी मिलाउने होला, विचारहरूमा कसरी फरक गर्ने होला, हाम्रा आधार संसार कसरी ठाउँमा हेर्ने होला, यसरी गर्ने किसिमको हिसाबले पुनः अभिमुखीकरण गर्ने जुन उहाँहरूको चलन छ त्यो बदलिदियो भने हुन्छ भन्ने मलाई विश्वास छ।
यो राजनैतिक भागबण्डाका आधारमा डिन र क्याम्पस प्रमुख नियुक्ति गर्दाखेरि चाहिँ विश्वविद्यालयको गुणस्तरमा कस्तो असर पर्छ?
अहिले त बर्बादै ढङ्गमा छ नि, किनभने अहिले हाम्रो शिक्षकहरूलाई प्राध्यापकहरूको ढङ्ग र विद्यार्थीहरूको ढङ्ग हेर्नुभयो भने चोर्ने चोराउने अभ्यासमा अत्यन्त ऊ हामी गइरहेछौँ। सिराको केसलाई एकचोटि विचार गर्नु, सोच्न सक्नुहुन्छ, आज होइन धेरै अगाडिदेखि नै हो। त्यस्तै अहिले पहाडी भेगमा हेर्नुभयो भने म बैतडीमा गएको थिएँ, त्यहाँ पनि त्यही किसिमको ढङ्गको म देख्छु। विद्यार्थी चोर्ने चोराउने किसिमको अभ्यासमा पुग्यो। अब त्यो अभ्यासमा पुगेको स्थिति किन भयो भन्दाखेरि हामीले दलका मान्छे भयो हुनाले आँखा चिम्लिदियौँ क्या मेरा विद्यार्थी, अनि डरायो फेरि शिक्षक प्राध्यापकहरू डरायो, किनभने फलानु पार्टीको विद्यार्थीहरू आएर मलाई हुलुमाल गर्छन् भनेर भन्ने किसिमको डर आयो। त्यसैले उनले प्राज्ञिक हैसियत पनि राख्न सकेन, विद्यार्थीले विद्यार्थी बन्ने तागत पनि बनाउन सकेन, राजनीतिज्ञहरूले तिनको इच्छा फेर्ने तरिका पनि गर्न सकेन।
हजुर
म माओको उदाहरण दिन्छु। जो बेलामा माओले चाहिँ क्रान्ति गरिरहेको थियो, विद्यार्थीहरूलाई के भन्थ्यो भने ए तिमीहरू चाहिँ त्यो 60 जना मान्छेहरू भएको ठाउँमा एउटा शिक्षकले तलाएर बस्ने हो भनेर न्यु पनि खोजाए, अगाडि पनि ल्याए। तर जतिखेर क्रान्ति सकियो त्यतिखेर उनले भने तिमीहरूको काम त अब त किसानसँग सिक्न जाने हो, अब त तिमीले यसरी गर्ने हो। उनले त्यसो गरे, हाम्रा यो देशका नेताहरूसँग यो बुद्धि किन आउँदैन भनेर भन्ने मन लाग्छ। यसरी आइदियो बुद्धि भन्दै त सकिहाल्छ, समाधान गरिहाल्छ।
हजुर डाक्टर कोइराला, तपाईँलाई हामीले केही बेर रोक्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि अरू प्रश्न छन्, श्रोताका केही जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्मका लागि चाहिँ तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर श्रोता, ब्रेकपछि यहाँलाई द हेडलाइनर्समा पुनः स्वागत छ। आज हामी त्रिभुवन विश्वविद्यालयको डिन नियुक्ति र क्याम्पस प्रमुख नियुक्तिका विषयमा देखिएको विवादका विषयमा चाहिँ शिक्षाविद विद्यानाथ कोइरालासँग संवाद गरिरहेका छौँ। डाक्टर कोइराला, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो त्रिवीमा 8 दिन र 18 क्याम्पस प्रमुख पद गत असारदेखि नै रिक्त छ। गत असारदेखि अब यो डिन र क्याम्पस प्रमुख नियुक्ति गर्ने भनिए पनि त्यो अहिलेसम्म हुन सकेको छैन।
हजुर,
यसले चाहिँ त्रिभुवन विश्वविद्यालयको भविष्यमाथि नै चुनौती थपिएको जस्तो लाग्दैन तपाईँलाई?
सही भन्नुभयो। किनभनेदेखि नि विद्यार्थीहरू के खोज्दो रहेछ अहिले भने समयलाई असाध्यै बुझ्न थालेको रहेछ केटाकेटीहरू। उनीहरूले के सोच्यो भने अमेरिकामा गयो भने अथवा अस्ट्रेलियामा गयो भने अथवा चाहिँ चाइनामा गयो भने अथवा जहाँसुकै ज्यामा भारतमा गयो भने फलानु दिन पढाइ हुन्छ, फलानु दिन जाँच हुन्छ, फलानु दिन चाहिँ हामी पास गर्न सक्छौँ भनेर भन्ने किसिमको कुरामा ग्यारेन्टी हुँदो रहेछ। हाम्रोमा त्यो स्थिति चाहिँ अहिले पनि बनाउन सकेनछौँ। अब त्यो नबनाएको कारण के हो भन्दाखेरि चाहिँ हामीले विद्यार्थीले हडताल गर्यो भने पनि उसले घरमा त हडताल हुँदैन, घरमा पढाउने किसिमको डिजाइन हामीले गरेनछौँ। त्यो विद्यार्थीले चाहिँ नि ल आफै पढ्न सक्छौ भनेर भन्ने किसिमको डिजाइन पनि गरेनछौँ। भन्दाखेरि खुला मोड र बन्द मोड दुइटै अथवा चाहिँ यो मिश्रित मोड, तिनटै मोडलाई हामी एकैसाथ लागू गर्न सक्छौँ भन्ने चिन्तन गरिदिएको भए के हुन्थ्यो होला भनेदेखि चाहिँ नि विद्यार्थीहरूलाई सजिलो हुन्थ्यो। अब त्यो नगरिदिएपछि के भयो भने अब दिन छैन, क्याम्पस सिफ्ट छैन, ल आज हुँदैन भन्ने किसिमको हाम्रो चलनचल्ती रहेछ। यस्ता उदाहरण थुप्रै छन्। अब एकचोटि विचार गरेर हेर्नुहोस्, विश्वविद्यालयका चान्सलर चाहिँ नि प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले समय नदिएर त्यो के भन्छ सभा नभएको थुप्रै उदाहरण छन्। अब प्रधानमन्त्री हुने मान्छेलाई नि के बुद्धि हुनुपर्ने भने मैले कसैलाई लेखेर दिन सक्छु भनेर भन्न चाहिँ भनेर ल उपकुलपतिले यो काम गर्ने भन्न पनि नसक्ने क्या।
त्यस्तै अहिले क्याम्पस चिफ छैन, निमित्त क्याम्पसले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय हो, उहाँको निर्णय नै फाइनल हो भन्ने अथवा चाहिँ डिन हुनुहुन्न, जो डिन अर्को निमित्त डिन हुनुहुन्छ उहाँले पुरा काम गर्न सक्नुहुन्छ भन्ने किसिमको दृष्टिकोण पनि हामीले बनाएका छौँ। त्यो बनाएको भए विद्यार्थीलाई केही फरक पर्दैन थियो, नत्र डिनले नै किन सही गर्नु पर्यो, जोसुकैले सही गरिदिए हुन्छ नि त। क्याम्पस चिफले किन गर्नु पर्यो, क्याम्पस चिफको साटो अर्को कसैले गरिदिए पनि त हुन्छ। यो किसिमको स्थितिमा हामी नभएको हुनाले हामीलाई अप्ठ्यारो परिरहन्छ विद्यार्थीहरूलाई।
योग्यता र क्षमताका आधारमा नियुक्ति हुनुपर्ने प्राज्ञिक क्षेत्रमा जुन दलीय भागबन्डा देखिएको छ, त्यही कारणले गर्दाखेरि नेपालको उच्च शिक्षा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न असक्षम भएको हो, तपाईँलाई के लाग्छ?
त्यस्तो त नहोला। म के देख्छु भनेर भन्दाखेरि जो मान्छेहरूले यहाँ पढ्न राम्रोसँग पाएका छन्, अन्तर्राष्ट्रिय जगतमा गएर पनि हाम्रा मान्छेहरूले चाहिँ जुन राम्रो गरेका छन्, त्यसबाट एउटा सन्देश के हो भनेर भनेदेखि हाम्रा मान्छे कमजोरै छन् भन्ने चाहिँ होइन। फरक चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो पढाउने तरिका र उनको पढाउने तरिकामा अलिकति फरक छ। त्यो फरक भयो हुनाले केही अप्ठ्यारोहरू परेको हुन्छ। उदाहरणको लागि भनौँ, हाम्रो पढाउने तरिका चाहिँ नि विषयवस्तुमा शिक्षकले बल गरेर विद्यार्थीलाई टाउकोमा पसाउन कोसिस गर्दो रहेछ। युरोप अमेरिकातिर हेर्नुभयो भनेदेखि वा चाहिँ अस्ट्रेलियातिर हेर्नुभयो भने उनीहरूको तरिका चाहिँ के रहेछ भनेर भन्दाखेरि विषयवस्तु खोजाउनलाई बल गर्दो रहेछ। अब त्यो खोजाउन बल गर्ने तरिका र पढाउन बल गर्ने तरिकामा चाहिँ तरिका फरक भएको हुनाले मात्रै हो, नत्र हाम्रा मान्छे कमजोरै छन् भन्ने त होइन। तर समय ढिलो ढिलो पारिदिने एउटा त्यो किसिमको कुरोकानी छ। अनि हाम्रा केटाकेटीहरू चोर्न सिपालु भइसकेपछि चोर्ने कला पनि सिकाउन हामीले जानेनछौँ। त्यो चोर्ने कला भनेको के हो भनेर भनेदेखि ल तिमी चोर्न सक्छौ, चोर्यौ भनेदेखि तिमीले त्यसको विचार तिम्रो शब्दमा भन्यो भने त प्याराफ्रेजिङ गर्नु सिक्यो नि त उसले। त्यसको विचार हो जस्ताको तस्तै राख, तर त्यो जस्ताको तस्तै राख भनेर भनिसकेपछि त्यसलाई त कोटेसन भन्नु पऱ्यो, पेज नम्बर यति भनेर लेख नि त। एउटाको अर्कोसँग मिल्यो भनेदेखि तिम्रो चाहिँ दुवैजनाको जिन्दगी गयो भनेर चाहिँ भनिदियो भनेदेखि त चोरी पनि हट्थ्यो। हामीले त्यो पनि जानेनछौँ। मलाई लाग्छ यसरी गरिदिने किसिमको तरिका गर्ने बित्तिकै त हामी चाहिँ के गर्न सक्छौँ भनेर भनेदेखि हाम्रा मान्छेहरूलाई अब्बल बनाउन सक्छौँ र अब्बल छन् बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हामीसँग धेरैजना श्रोताका प्रश्नहरू पनि छन्। मैले चाहिँ तपाईँलाई यो श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। तपाईँबाट मैले संक्षिप्त जवाफको अपेक्षा गरेँ। धनकुटाबाट रामप्रसाद निरौलाले टिपाउनु भएको छ, त्रिभुवन विश्वविद्यालयमा देखिएको जुन विवाद छ, अब त्यो डिन नियुक्ति, क्याम्पस प्रमुख नियुक्तिमा राजनैतिक हस्तक्षेप छ, त्यो हुँदाखेरि पनि सरकारवाला निकाय चाहिँ किन मौन छन् भनेर सोध्नु भएको छ उहाँले।
पछि लाउने बानी लाग्यो उनीहरूले हो, र त्यसै भाग चाहिन्छ भनेर भने बुद्धिले हो। पछि लाउने किन भने भनेदेखि मेरो पार्टीको मान्छे भयो भनेदेखि त मैले मेरो पछि लाग्छ भन्ने हिसाबले, अनि भाग त मलाई चाहिन्छ चाहिन्छ भनेर भन्ने किसिमको राजनीतिज्ञहरूको दुर्भावनाले।
झापाबाट बलभद्र आचार्यले टिपाउनु भएको छ, मुलुकको शिक्षामा समेत यो एमाले काङ्ग्रेस माओवादी पार्टीको प्रत्यक्ष हस्तक्षेप चाहिँ किन भनेर देखिएको भनेर सोध्नु भएको छ।
हामीले कहाँनिर जानेनछौँ भने संविधानको धारा 51 को जको कमा जुन लेखा छ नि, शिक्षा व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, जनमुखी हुनुपर्छ, नैतिकवान हुनुपर्छ भन्ने किसिमको कुराकानी कार्यान्वयन जुन दिन गर्न सक्छौँ, राजनीतिक दलहरूको सहमति हुन्छ, त्यो दिन भइहाल्छ, समस्या समाधान हुन्छ।
सुनसरी इनरुवाबाट श्याम खतेवडाले सोध्नु भएको छ, त्रिभुवन विश्वविद्यालयलाई स्मार्ट म्यानेजमेन्ट बनाउने भनिए पनि नहुनुमा राजनैतिक दलको हस्तक्षेप हो कि त्यहाँ रहेका विद्यार्थी वा प्राज्ञिकहरूको हस्तक्षेप हो भनेर सोध्नु भएको छ।
ओहो, दुई तिनवटा कुराहरू एकैसाथ आयो। मलाई लाग्छ विद्यार्थीहरूले के सक्नुहुन्छ भनेर भने सम्भावना निकालिदियो भने विद्यार्थीले स्मार्ट कसरी बन्ने भनेर भने उनीहरू विचार ल्याउँदा छन्, किनभने नयाँ पुस्ता हो, उनीहरूसँग जानकारी छ। मलाई लाग्छ एउटा त्यो कुरो पनि हामीले गरेनछौँ। दोस्रो, शिक्षकहरूले चाहिँ के गर्न सक्ने भने मैले जानेको कुरा तिमीले जान्नुपर्छ होइन, अब मैले नजानेको कुरा विद्यार्थीसँग सिक्नुपर्छ भन्ने चाहिँ प्राध्यापकहरूसँग चिन्तन भयो भने हुन्छ, दोस्रो बाटो हो। तेस्रो चाहिँ नि उनलाई चाहिने सुविधाहरू दिनको निम्ति चाहिँ राजनीतिज्ञहरूले निर्णय गर्नुपर्ने हो। मलाई लाग्छ यो तिनवटा कुरा एकसाथ भयो भने हुन्छ।
अर्को एउटा प्रश्न छ, मोरङबाट रेवत आचार्यले टिपाउनु भएको छ, नेपालको शिक्षा अवस्था खस्कँदो छ, त्यसमाथि अध्ययन गरेर काम नपाउने अवस्था चाहिँ विदितै छ, सँगै दलीयकरणको हस्तक्षेपले शिक्षालाई अझ भनौँ न त्रिवीलाई चाहिँ कहाँ पुर्याउँछ भनेर सोध्नु भएको छ।
गजब ल्याउनु भयो। एउटा मलाई के लाग्छ भने काम र पढाइ भनेर भनेको छुट्टै हो भन्ने दृष्टिकोण हाम्रो चाहिँ संस्कृतिमा बसेछ। त्यो संस्कृति बदल्नुपर्ने अवस्था रहेछ। काम भनेको पढ्ने हो, पढाइ भनेको काम हो भनेर भन्यो भने जोड्न जानिएन। जस्तो उदाहरणको लागि चाहिँ भनौँ न, हाम्रा विद्यार्थीहरू चाहिँ नि त्यो क्याम्पस जाँदाखेरि चाहिँ नि जुन बाइक चढेर जालान् अथवा चाहिँ साइकलमा जालान् वा हिँडेर जालान्, उनले त थुप्रै कुरा सिकेका हुन्छ नि। त्यो सिकेको कुरा चाहिँ नि दर्शनसँग सिद्धान्तसँग जोड्नलाई हामीले जानेनौँ। सो मलाई लाग्छ त्यसले हो। र अर्को काम चाहिँ नि सरकार दिन नसक्ने, किनभने सरकारसँग काम गर्नलाई उद्योग धन्दा घटिरहने, त्यसपछि गएर चाहिँ बजार हाम्रो नभइरहने, त्यो स्थितिमा हामीले के जानेनछौँ भनेर भनेदेखि युवाहरूलाई ल तपाईँहरू यो सम्भावना खोज्नुहोस् त, यो सम्भावना भनेर भने यो पहाडमा के सम्भावना छ, मधेसमा के सम्भावना छ, हिमालमा के सम्भावना छ, यो सम्भावना पुरा गर्नको निम्ति सरकार के गरिदिन सक्छ, पालिका के गरिदिन सक्छ, त्यसपछि गएर प्रदेश सरकार के गर्न सक्छ, सङ्घीय सरकार के गर्न सक्छ, विदेशीसँगको सहयोग के लिन सक्नुहुन्छ, यसरी चिन्तन गराइदिने किसिमको कुरो भइदिएको भए मलाई लाग्छ विद्यार्थीले जागिर पनि त्यहीँ पाउँथे, जागिर बनाउने मान्छे हुन्थे। र हर विद्यार्थीसँग केही न केही सिप छ, त्यसलाई बढाइदिने किसिमको चिन्तन र उसलाई सहयोग गर्ने चाहिँ नि पैसा, यति दुईटा कुराका नि र बजारको ग्यारेन्टी, यति तिनवटा काम गरिदियो भने मलाई लाग्छ भइहाल्छ।
हजुर डाक्टर कोइराला, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। आज हामीले उहाँसँग त्रिभुवन विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा भागबण्डाको विषयमा देखिएको विवाद लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।